रोजगारीका लागि कोरिया जानेहरूलाई नयाँ अवसर। रोजगारीका लागि दक्षिण कोरिया जानेहरूका लागि नयाँ अवसर खुलेको छ। कोरिया सरकारले नेपालबाट झण्डै 5,500 नेपाली कामदार लैजाने गरी नयाँ आवेदन खुलाएको छ। त्यसका लागि कोरियन भाषा परीक्षाका लागि आजदेखि आवेदन खुलेको छ। सन् 2025 को प्रथम चरणको कोरियन भाषा परीक्षा EPS को आवेदन खुलेको ललितपुर स्थित EPS Korea शाखा कार्यालयले जनाएको छ। रोजगार अनुमति प्रणाली EPS अन्तर्गत कोरियामा नेपाली नागरिकलाई श्रमिकका रूपमा पठाउने प्रयोजनका लागि योग्य उम्मेद्वार छनौट गर्न प्रथम चरणको परीक्षाका लागि आवेदन खुलेको EPS कार्यालयले जनाएको छ। यसपटक उत्पादनमूलक र कृषि तथा पशुपालन क्षेत्रका लागि भाषा परीक्षामा आवेदन दिन सकिने शाखाले जनाएको छ। उत्पादन क्षेत्रमा 3500 र कृषि तथा पशुपालन क्षेत्रमा 1800 गरी 5300 जना भाषा परीक्षामा उत्तीर्ण हुन सक्ने शाखाको अनुमान छ। एक व्यक्तिले एउटा क्षेत्रमा मात्रै दरखास्त फारम भर्न पाउनेछन्। काठमाडौँ केन्द्रबाट सञ्चालन हुने भाषा परीक्षाका लागि साउन 31 गतेसम्म आवेदन दिन सकिनेछ।